किन भन्दा खुसी बाहिर दौडधुप गरेर रेस गरेर पाउने कुरा होइन। त्यो त शान्तपूर्वक तपाईँ एक ठाउँमा बस्नुहोस् र तपाईँ भित्रै त्यो खुसीको तत्त्व छ, त्यो खुसीको तत्त्व छ। अपत्याउनु हुन्न होला, कतै जानु पर्दैन, कतै जानु पर्दैन, कहीँ भागदौड गर्नु पर्दैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
हामीहरूले जीवनमा जति कोसिस गरे पनि हामीलाई खुसी मिल्दैन। किन थाहा छ? यद्यपि हाम्रा हरेक कार्यहरू खुसी प्राप्त गर्नतर्फ लक्षित छन्, तर पनि जतिसुकै कार्य गरे पनि, जुनसुकै बाटो अपनाए पनि हामीहरूले जुन खुसी खोजिरहेका छौँ त्यो खुसी हाम्रो हातमा आउनुभन्दा अगाडि नै बिलाइसकेको हामीहरूले अनुभव गर्दछौँ, हो कि होइन? जुन कार्यमा पनि म उदाहरण दिन चाहन्छु, हेर्नुहोस्, हामीहरूमध्ये कतिले स्कुल कलेजका ती कठोरभन्दा कठोर दिनहरू बिताइसकेका छौँ र कतिले बिताउने क्रममा हुनुहुन्छ। स्कुल कलेजका दिनहरूलाई किन कठोरभन्दा कठोर भनिन्छ थाहा छ? किनकि हामीहरू स्वतन्त्र हुन चाहन्छौँ, तर स्कुल कलेजका दिनहरूमा हामी स्वतन्त्र हुन सक्दैनौँ। हामी चार दिवालको कक्षा कोठाभित्र थुनिएर बस्नु पर्दछ, त्यो पनि एक दुई घन्टाको लागि होइन। हामीहरू बिहानदेखि बेलुकासम्म थुनिएर बस्नु पर्दछ र हामीहरूले क्लासवर्क पनि गर्नुपर्दछ, पसिना काडी काडी, र होमवर्क पनि गर्नुपर्दछ। स्कुल कलेजको कारणले गर्दा हामीहरू घरमा पनि स्वतन्त्र छैनौँ। किन? किनकि अब होमवर्क गर्नुपर्दछ। अनि हामीहरूले कहिलेकाहीँ गल्ती गर्दछौँ, हामीहरूबाट कुनै कमजोरी हुन्छ वा हामीहरूले होमवर्क गर्दैनौँ, त्यसपछि हामीहरूलाई शिक्षकले भाटा लगाउनुहुन्छ, अनेक किसिमको दण्ड यातनाहरू दिनुहुन्छ। कठोरभन्दा कठोर भएन, कठोर भयो नि वास्तवमा भन्नुपर्दा। र यो आवश्यक छ। यदि हामीहरूले यो कठोरपूर्ण स्कुल कलेजको जीवनलाई बिताएनौँ भने पनि हामीहरूले दुई अक्षर बुझ्न सक्दैनौँ, किन भन्दा हामी जन्मदै अज्ञानी भएर जन्मेका छौँ। त प्रिय भक्त भागवत, अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीहरूले त्यति कठोर शासनमा रहेर स्कुल कलेजको जीवन किन बिताउँछौँ? ताकि स्कुल कलेज पछिको जीवन सुखमय हुन सक्छ, हो कि होइन? प्राय हामी सबैको एउटा कन्सेप्ट के छ, मेहनत गरेर पढ्नुपर्छ, टुप्पी बाँधेर पढ्नुपर्छ, रातभरि नसुतिकन पढ्नुपर्छ, आँखा फुलाइ फुलाइकन पढ्नुपर्छ, स्कुल कलेजमा राम्रो मार्क ल्याउनु पर्दछ, अनि त्यसपछि के? त्यसपछि आनन्द हो। यो आनन्द स्कुल कलेजको लाइफपछि मलाई आनन्द मिल्छ हो। यति कुरा प्राप्त गर्नको लागि हामीहरूले स्कुल कलेजमा कति भयानक दुःख कष्ट गरेका छौँ, कति बन्धनमा बाँधिएका छौँ। अब कुरा गरौँ, स्कुल कलेजको लाइफ त सिद्धियो, अब कलेज युनिभर्सिटीले डिग्री पिएचडीको सर्टिफिकेट त देला, तर जब दिन सक्दैन। कलेज स्कुल सिद्धिने बित्तिकै अब जब खोज्न, नोकरी खोज्नको लागि हामीहरू गल्लीको कुकुर भौतारे जसरी भौतारिनु पर्यो, लखर लखर लखर। हेर्नुहोस् है, म ब्याकग्राउन्ड बनाउँदैछु। हामीहरू मैले स्कुल लाइफ कलेज लाइफ समाप्त गरेपछि सुखी हुन्छौँ भनेर सोच्दछौँ। अब स्कुल लाइफ कलेज लाइफ समाप्त भयो, दुःख गरेर समाप्त भयो, बल्ल बल्ल र्याल काडी काडिकन राम्रो मार्क पनि ल्याइयो, डिस्टिङसन पनि ल्याइयो, तर अब त्यसपछिको लाइफ के सुखमय छ? हेरौँ, सर्टिफिकेट लिएर जागिर खोज्नको लागि भनेर अनि त्यसपछि हामीहरू भौतारिन्छौँ, बोसको खुट्टामा गएर पर्दछौँ, हजुर भोकै छु, काम दिनुहोस् न, जागिर दिनुहोस् न। ल हेर्नुहोस्, भारी बोक्छु भन्दाखेरि पनि पाइँदैन, ए छैन कामसाम छैन, काम गर्नु भनेको भारी बोक्छु भने नि, म हजुरको नोकर बन्छु, त्यो पनि पाइँदैन। कम्पिटिसन छ, नाम निकाल्नुपर्छ, नाम निकाल्नुपर्छ। फेरि अब रात रातभर नसुतिकन नाम निकाल्छ। अब नाम निकालेर ल बल्ल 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 कम्पिटिसनमा जितेर जागिर खायो अरे। ल जागिर खाए पनि अब त्यसपछि के उसलाई सुख छ? छैन। तपाईँ हामी आफै विचार गरौँ, जागिर खायो, अब फिल्डवर्कमा जान्छ, अब फिल्डवर्कमा उसलाई सुख छ? सुख छ? सुख छैन। अनि ऊ डक्टर बन्छ, नर्स बन्छ, सुख छ उसलाई? वास्तवमा सुख छैन। वास्तवमा उसले जे काम गरे पनि उसलाई सुख छैन। अनि अब त्यसपछि विवाह गर्छ, अनि विवाह गरिसकेपछि अब सुख मिल्ला भनेर सोच्दछ, मिल्छ? विवाह गरेपछि सुख मिल्छ? अब त्यसपछि परिवार पाल, घर बनाऊ, जग्गा जमिन जोड, दुनियाँदारी गर, कम्पिटिसन गर, सुख मिल्यो? सजिलो छ परिवार पाल्न, सजिलो छ जग्गा जमिन जोड्न, सजिलो छ संसार चलाउन, सजिलो छ छोरछोरी पाल्न। एकजना व्यक्तिले कतिजनालाई अब कल्टिभेट गर्नुपर्छ, केयर गर्नुपर्छ, ल हेर्नु सजिलो छ। अब त्यसपछि जब बिस्तार बिस्तार उमेर ढल्किँदै जान्छ, वृद्ध भइन्छ, वृद्ध भएपछि सुख छ? यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ, घाँटी पनि दुख्छ, दाँत पनि दुख्छ, आँखाले फ्याट्टै देख्दैन, पेट पनि दुख्छ, खाएको पच्दैन, कति तरिकाले दुःख छ। अन्तिममा मृत्यु। पाइयो सुख कहिले? वास्तवमा हामीहरू सबैजनाले सिरियसली विचार गरौँ त, हामीहरूको जीवनमा सुखको क्षण कुन बेला छ? स्कुल कलेजको लाइफमा सुखको क्षण छ? अवश्य सुखको क्षण छ, नभए होइन। यसो लास्ट बेन्चमा बसेर केटीहरू जिस्काउँदा सुख छ होला, त्यति हो सुख। अनि यसो घन्टी लगाएर हाफ टाइम हुँदा हुर्रे भनेर साथीभाइसँग नजिकैको पसलमा पाउ खान जाँदाखेरि त्यति क्षण अलिकति रमाइलो भएको जस्तो होला, त्यति क्षण। अनि स्कुल कलेज छुट्टी भएको बेलामा साथीभाइसँग अँगालो हार्दै अनि घरतिर फर्केको त्यो क्षणमा अलिकति रमाइलो होला, तर बाँकी समय can you imagine? त्यसपछिको समय अब जागिर खोज्दैमा, पसिना काट्दैमा बित्यो, सुख मिल्यो? मिलेन। त्यसपछिको समय अब विवाह गर, सुख मिल्यो? मिलेन। त्यसपछि समय बुढो बन, त्यसपछिको समय मर, सुख कहाँ छ? सुख खोइ? हेर्नुहोस्, हामीहरू त्यो गधाको गाजर जस्तै भएर जीवनमा भौतारिरहेका छौँ सुखको लागि। जस्तै मालिकले के गर्दछ भन्दाखेरि त्यो गधालाई अगाडि बढाउनको लागि भनेर पछाडिबाट एउटा लामो लौरो ल्याउँछ र त्यो लौरोमा त्यो गधाको मुखमा झुन्डने गरी एउटा गाजर बाँधिदिन्छ र त्यो गधा त्यो गाजर खानको लागि भनेर अगाडि बढ्दछ, खुट्टो चाल्दछ, तर मालिक पनि पछाडि पछाडि सँगै आइरहेको हुन्छ। त्यो गधाले त्यो गाजर खानै पाउँदैन। यद्यपि त्यो गधाको आश हुन्छ कि अब मैले एक पाइला पुगेपछि यो गाजर खान पाउँछु। हाम्रो त्यही आश हुन्छ जीवनमा, मैले स्कुल कलेजको लाइफ समाप्त गर्छु, त्यसपछि अनि मैले जब गर्छु, राम्रो जब पाउँछु, त्यसपछि खुसी मिल्छ, आनन्द मिल्छ, टन्न पैसा हुन्छ मसँग, ए एकदम आनन्द, एकदम खुसी मिल्छ। तर मिल्दैन, खोइ त होइन होइन, सायद अब एक स्टेप म अगाडि बढ्नुपर्छ त्यो गधाले जस्तै। गधा फेरि एक स्टेप अगाडि बढ्छ, ए मैले गाजर खान पाइनँ, अब एक स्टेप अगाडि बढ्छु, ल मुखमा आउँदैन, केवल देखिन्छ मात्रै, देखिन्छ मात्रै, गाजर आँखा अगाडि हल्लिरहे, टुङ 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 हल्लिरहे देखिन्छ, तर मुखमा खान लाग्यो आउँदैन। के हो यो? हो कि हाम्रो लाइफमा त्यही छ नि, होइन? अब खुसी मिल्छ होइन, र मैले राम्रो जब पाएँ, अब खुसी मिल्छ। अब त्यसपछि विवाह गरेर, हो सायद विवाह गरेर खुसी मिल्छ होला, विवाह राम्री पत्नी भएपछि, घरबार भएपछि एकदम एकदम मजा आउँछ, एकदम आनन्द आउँछ, ओहो अरूको पनि देखिन्छ, हेर त त्यो चाहिँ मेरो साथी श्रीमती लिएर घुमाउन जान्छ, ए एकदम रमाइलो हुन्छ, ओहो ओहो हो हो ल ल श्रीमती, अब राम्री श्रीमती, अब श्रीमती बिहे गर्छ, श्रीमती बिहे गरेर उसलाई खुसी मिल्छ। आजसम्म श्रीमती बिहे गरेर निश्चित खुसी मिल्छ पहिलो दिन, दोस्रो दिन मिल्छ, केही समय मिल्छ, नमिल्ने होइन। होइन, पहिलो दिन त अब एकदमै बाजा बज्ने भइहाल्यो, अब दुलै लिन गएको, एकदमै ज्वाइँ राजा भनेर टिका लगाएको, होइन, खुट्टा पनि धोएको, रमाइलो हो नि पहिलो दिन त, एकदम देउता भगवान् होइन, पहिलो दिन रमाइलो, केही समय रमाइलो, तर बिस्तार बिस्तार जब छोरछोरी हुन्छन्, जब त्यसपछि अब घरबार चाहिने हुन्छ, जोड्नुपर्ने हुन्छ, सम्पत्ति जोड्नुपर्ने हुन्छ, अनि त्यसपछि अब पसिना छुट्न थाल्छ, ल बाफ रे बाफ, ऋण लागेर अनि के हुन्छ, प्राय जसोलाई त्यो टेन्सन र फ्रस्ट्रेसनले सुगर रोग लागेको, ब्लड प्रेसरको रोग लागेको, होइन, त्यो बच्चालाई लाग्दैन किनभने उसलाई टेन्सन हुँदैन, तर यी ठुलाबडालाई, घर गृहस्थीवालालाई सुगर लाग्छ, ब्लड प्रेसरको रोग लाग्छ, मुटुको रोग लाग्छ, हो कि न? कारण किन? Frustration, tension. सुख छ? बाहिरबाट हेर्दा त सुख छ नि, ओहो आनन्दले गाडी चलाएर हिँडिरहेछ, स्पोर्ट बाइक चलाइरहेछ, आमामामा ब्याङ्कमा पैसा खन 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 गनिरहेछ, होइन, बाहिरबाट हेर्दा हेर्दा लाग्छ नि खुसी छ, तर खुसी छैन, कहीँ खुसी छैन। अनि अब त्यसपछि अब जब वृद्ध हुन्छ, वृद्ध भएपछि आनन्दले अब पेन्सन खाएर बस्छु, पेन्सन त आउला, तर शरीरले कति टेन्सन दिन्छ।
शरीर कतिसम्म जीर्ण हुन्छ हामी आफै विचार गर्न सक्छौँ। वृद्ध भएपछि न बस्दा सुख, न उठ्दा सुख, न सास फेर्न सकिन्छ। आफ्नै जुन कफ छ, कफ खकार, त्यो खकार पनि तानेर फाल्न सकिन्न, यतिसम्म निर्बल बनिन्छ। खुसी, वेयर is happiness? अनि जब हामीहरू यो भन्दछौँ, प्राय इन्टेलिजेन्ट मानिसहरू भन्ने गर्दछन्, होइन होइन, बाहिरबाट खुसी नमिले पनि हामीहरूले मेन्टल्ली खुसी लिन जान्नुपर्छ। बाहिरबाट खुसी नभए पनि मेन्टल्ली खुसी हुनुपर्छ। आखिर कुरो त्यही हो। ल ठिक छ, म तपाईँको शरीरमा आगो लगाइदिन्छु, तपाईँ मनले आहा कस्तो कुल भइरहेछ भनेर विचार गर्नुहोस्, के भयो त? बाहिरबाट नसोच्नुहोस्, भइहाल्यो, हुन्छ। ट्राई गरौँ नि त त्यसो भए। कुरो आखिर त्यही हो, आदर्शका कुरा मात्रै हुन् यी सबै। दुःख आखिर दुःख हो। त प्रिय भक्त भागवत, जे गरे पनि जीवनमा खुसी छैन। कहिले देश विदेश घुम्न गइन्छ, त्यहाँ पनि खुसी छैन। पिकनिक गइन्छ, त्यहाँ पनि खुसी छैन। ड्राइभ गरौँ भनेर कहीँ गइन्छ, त्यहाँ पनि खुसी छैन। जहाँ गए पनि खुसी छैन, जोसँग भेटे पनि खुसी छैन। एकैछिन खुसी भए जस्तो हुन्छ, फेरि एकैछिनमा दुःखले सताइहाल्छ। किन? वाइ किन? त प्रिय भक्त भागवत, भगवत गीतामा 2.66 मा श्रीकृष्णले बताउनु भएको छ कि किन सुख मिल्दैन। ध्यान दिएर सुन्नुहोला। नास्ति बुद्धिर्युक्तस्य न च युक्तस्य भावना न च भावयतः शान्तिर्शान्तस्य कुतः सुखम। ल हेर्नुहोस्, हो यहाँ छ हामीलाई सुख किन मिल्दैन भनेर। जे गरे पनि सुख मिल्दैन किन? श्रीकृष्ण भगवान बताउनुहुन्छ गीतामा, एकदमै सजिलो। ल हेर्नुहोस्, जसको मति दिव्य भगवानमा छैन, जसको न मन वशमा छ न बुद्धि नै स्थिर छ, जस बिना शान्ति प्राप्त गर्नु सम्भव छैन। शान्ति प्राप्त नगरेसम्म कसरी सुख मिल्छ? ल फेरि सुन्नुहोस् है त, जसको मति दिव्य भगवानमा छैन, जसको न मन नै वशमा छ न बुद्धि नै स्थिर छ, जस बिना शान्ति प्राप्त गर्नु सम्भव छैन, शान्ति प्राप्त नगरेसम्म कसरी सुख मिल्छ? ल हेर्नुहोस् श्री कृष्णको वचन। अब कुरा गरौँ, संसारमा मानिसहरू सुख प्राप्तिका लागि दौडधुप गरिरहेका छन्, दुनियाँदारी गरिरहेका छन्, तर कसैले यो पोइन्टलाई नोट गरेका छन्? मानिसहरूको मति दिव्य भगवानमा छ। भगवान को हुनुहुन्छ, उहाँसँग मेरो के सम्बन्ध छ, मलाई उहाँ किन चाहिन्छ, कहिले मानिसहरूले यो जिज्ञासा गरेका छन्? जब हामी भगवत चर्चा गर्दछौँ, भगवत प्रेमको कुरा गर्दछौँ, मानिसहरूलाई सबभन्दा बढी टाउको दुख्दछ। अरू सब कुरो गर्दाखेरि मानिसहरूलाई आनन्द आउँछ, तर जब भगवत चर्चा गरिन्छ, भगवान हुनुहुन्छ है, भगवानलाई प्रेम गर्नुपर्छ है भनेपछि, ए तैँले देखेर आइस, बढी पण्डितै हुन्छस्, बढी जान्ने हुन्छस् भन्छन् मानिसहरू, हो कि होइन? अधिकांश मानिसहरू भगवत चर्चा गर्न चाहँदैन र जिज्ञासा नै गर्न चाहँदैन। नजाने गाउँको बाटै नसोध्नु, भगवत चर्चा गर्यो भने ए नजाने गाउँ भनेर सोच्दछन्, र भगवान बाहेकको चर्चाहरूलाई यो चाहिँ जाने गाउँ। ल हेर्नुहोस्। अनि अब अर्को कुरो, मानिसहरूको मन बसमा छ? हेरौँ, मन बसमा छ? छटपटाट छ, छटपटाट, कहिले यो गरौँ, कहिले त्यो गरौँ, कहिले यता जाउँ, कहिले उता जाउँ, एकदमै चुलबुल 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 चुलबुल, हैन? कति चुलबुल छ मानिसहरूको मन, कति रजोगुणी छ मानिसहरूको मन। हामी आफै चेक गर्न सक्दछौँ हाम्रो मन। मानिसहरू भनेको हाम्रो। अनि बुद्धि स्थिर छ, बुद्धि फिक्स छ, स्थिर भनेको फिक्स, फिक्स छ? छैन। बुद्धि अस्थिर छ, एकदम अस्थिर छ। बुद्धिले अहिले एउटा कुरा सोध्छ, फेरि एकछिनमा अर्को कुरा सोध्छ, ए यो नगरौँ, यो गरौँ, यो गरौँ, ए अनेक तरिकाले बुद्धि अस्थिर छ। अनि भगवान बताउनुहुन्छ, मन बसमा नभइकन, बुद्धि स्थिर नभइकन र मति भगवानमा नलागेसम्म, यो तिनवटा कुरा, धेरै पनि होइन, तिनवटा कुरा के के हुन्? भगवानलाई प्रेम नगरेसम्म, मनलाई बसमा नराखेसम्म, बुद्धि स्थिर नभएसम्म शान्ति मिल्दैन। जसरी हावा लागिरहेको स्थानमा मैनबत्ती बल्न सक्दैन, त्यसै गरी यो स्थितिमा हाम्रो मन शान्त हुँदैन र जब मन शान्त हुँदैन खुसी कसरी प्राप्त गर्न सकिन्छ, कसरी सुखी बन्न सकिन्छ? हेर्नुहोस्, एकदमै सिम्पल। हामी देख्न सक्छौँ संसारमा मानिसहरूले यी तिनवटा कुरामा आफ्नो इच्छा देखाएको, भगवानलाई प्रेम गर्ने इच्छा देखाएको हामी देख्न सक्छौँ। बिरलै, बहुत बिरलै। मानिसहरूको मन नियन्त्रित छ? छैन। पागल जसरी मानिसहरू हिँडिरहेका छन्, पागल, एकदम मानव पागल जस्तो, कुन बेला के कुन बेला के, एकदम चञ्चल चञ्चल। बुद्धि स्थिर छ? छैन। अनि अरे जतिसुकै कलेज युनिभर्सिटी पढ, अरे टप मार्क ल्याऊ, नाम निकाल, देश विदेश जाऊ, राम्री भन्दा राम्री श्रीमती बिहे गर, पुरै ब्याङ्कभरि जतिवटा ब्याङ्क छ ती सम्पूर्ण ब्याङ्कमा अरबौं अरब डलर जम्मा गर, जतिसुकै सुख पाउनको लागि तिमी मरिहत्ते गर, तिमीले सुख प्राप्त गर्न सक्दैनौ। त्यो गधाको सुख जस्तै हुन्छ, साँच्चै गधाको सुख जस्तै हुन्छ। उसले गाजर खान लाग्दा खान पाउँदैन, त्यस्तै हुन्छ। जतिसुकै प्रयास गरौँ, जतिसुकै दौडधुप गरौँ, जतिसुकै भागदौड गरौँ, जतिसुकै कुनै हालतमा खुसी मिल्दैन। जबकि पोइन्ट नै मिसिङ छ। पोइन्ट के हो? पोइन्ट हो पहिलो कुरो भगवत प्रेम, सम्बन्ध, अविधेय र प्रयोजन। पहिला भगवानको बारेमा खोजी गर्नु पर्यो। हामी आत्मा हौँ, शरीर होइनौँ। यो शरीर त केवल मुकुन्डो मात्रै हो। शरीरभित्रको आत्मालाई चिनौँ, परमात्मासँगको सम्बन्धलाई स्थापित गरौँ। त्यसको लागि गुरुको आश्रय लिउँ, सद्गुरु भगवत भक्त गुरुको आश्रय लिनु आवश्यक छ। अनि बिस्तारै बिस्तारै मन बसमा आउँछ, बुद्धि स्थिर हुन्छ, अनि त्यसपछि कतै जानु पर्दैन शान्ति र सुखको लागि। कतै जानु पर्दैन, कतै जानु पर्दैन, कहीँ भागदौड गर्नु पर्दैन। हामीहरू देख्छौँ सन्त महापुरुषहरू, उहाँहरू कतै भागदौड गर्नुहुन्न, उहाँहरू एउटा गुफामा बस्नुहुन्छ वा उहाँहरू जङ्गलमा बस्नुहुन्छ रुखको मुनि, तर पनि उहाँहरूलाई कति शान्ति छ, उहाँहरूलाई कति सुख छ। तर हामीहरू भने यो पनि गरौँ, आज चितवन पुगेका छौँ, भोलि विराटनगर पुग्छौँ खुसी खोज्नको लागि भनेर, पर्सि काठमाडौँ हुन्छौँ, निकोर्सी अमेरिका हुन्छौँ, तर कहिले खुसी नै मिल्दैन बा। कहिले हामी 5 स्टार जान्छौँ, कहिले हामी दोहोरी साथ धाउँछौँ, कहिले डिस्को क्लब जान्छौँ, खुसी नै छैन। जति गरे पनि, जे गरे पनि खुसी छैन। किन? किन भन्दा खुसी बाहिर दौडधुप गरेर रेस गरेर पाउने कुरा होइन। त्यो त शान्तपूर्वक तपाईँ एक ठाउँमा बस्नुहोस् र तपाईँ भित्रै त्यो खुसीको तत्त्व छ, त्यो खुसीको तत्त्व छ। अब पत्याउनु हुन्न होला, मानिसहरू पत्याउँदैनन् त्यो खुसीको तत्त्व के हो भनेर। त्यो खुसीको तत्त्व नै तपाईँ हामीभित्र विराजमान हुनुभएको राधा कृष्ण, बस हामीभित्रको राधा कृष्ण सम्पूर्ण खुसीको स्रोत नै उहाँहरू, एकदम स्रोत नै हुनुहुन्छ हामीभित्र। सानोतिनो खुसी छोडिदिउँ, स्रोत, रिजर्भर, भण्डार नै छ यहाँभित्र, भण्डार, ठुलो ब्याङ्क नै छ खुसीको ब्याङ्क, ह्याप्पी ब्याङ्क। तर हामी बाहिर दौडधुप गरिरहेछौँ, कहाँबाट पाउँछौँ? त्यही भएर अन्तर्मुखी हुन जानु, बहिर्मुख होइन, अन्तर्मुखी। सबभन्दा फर्स्ट ब्रह्म जिज्ञासा, सबभन्दा फर्स्ट भगवत जिज्ञासा, को हुनुहुन्छ भगवान, मेरो के सम्बन्ध छ, खोजी गरौँ, अनि त्यसपछि सम्बन्ध स्थापना गरौँ, अनि त्यसपछि हेर्दै जानुहोस् खुसी कसरी मिल्छ। एकै ठाउँमा बसेर संसारमा तछाड मछाड गरिरहनु आयो, संसारमा तछाड मछाड केही गर्नु पर्दैन, सिम्पल छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।